कुराहरू सुनेको छैन। कैदीबन्दीहरू बाहिर निस्केर यस्तो गरेर उस्तो गरेर यो गरेर भागेर गएको यस्तो उस्तो, हामी कोही पनि कारागारको एक व्यक्ति पनि भागेर गएको होइन।
बस्नुपर्ने हिसाबले चाहिँ अब अझै 5 वर्ष बाँकी नै थियो।
नक्कु कारागारबाट रवि लामिछानेज्यू चाहिँ छुट्नु भयो अरे भनेपछि मान्छेहरू अझै झन् हामी पनि छुट्छु भन्ने खालको भयो। त्यसपछि दिउँसोको 4 बजेतिर चाहिँ फोन पनि अफ गरेर, किनकि अब बाहिरको म्यासेजहरू भित्र थ्रु हुन लाग्यो।
तपाईँले नै फैसला गर्नुभएका कतिपय अपराधीहरू अहिले कारागारबाट भागेका छन्, तर ती भागेका कैदीबन्दीहरूलाई के को आधारमा अब कैदमा राख्ने, के को आधारमा कारागार चलान गर्ने तिनीहरूलाई?
पहिलो त कैदबाट त्यसरी भागेका मान्छेहरूलाई 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा
आज हामी फेरि अब एउटा सरेन्डर गर्छौँ होइन। हामी अब जे जस्तै भए पनि धेरै समय बिताइसकेको कारागारमा।
कारागार गेटी फोरेर भित्र आगो लगाइन्छ, हामीले प्रत्यक्ष रूपमा देखिरहेको।
अब 2 दिन 3 दिन भयो घरतिर बसेको, अब म्यासेजहरू अब एकदम गलत गलत म्यासेजहरू थ्रु हुन थाले बाहिर पनि।
चाह्यो भने हामी पनि 4-5 जनाले धेरै कुराहरू गर्न सकिन्छ, तर हामी बाहिर अब जाने होस् नजाने होस् धेरै कुराहरू।
अब आजीवन कारागार भएको मान्छे फेरि अर्को मान्छे मारेर गए पनि एउटा मान्छेलाई आजीवन कारागार भन्दा त राख्न सकिँदैन होला, त्यहाँभन्दा बढी त सजाय दिन सकिँदैन होला।
म एउटा अपराध गरेँ, एउटा मान्छेलाई मारे, जन्मकैद हो, अब 10वटा मारे पनि त्यही हो भन्ने हिसाबको आपराधिक मनका लागि त हामी फेरि कानुनी सम्बोधन गर्न सक्दैनौँ।
अब इभन कि राज्यको नेताहरूसहित फर्किन खोज्दैन यो ठाउँमा होइन, हामी चाहिँ एउटा इमान्दार भएर फर्किन लागिरहेको छौँ।
त्यो दिन सुरक्षा दिन नसक्नु भएको स्थिति हो
होइन। बाहिरको मास धेरै थियो, हामीले नियन्त्रण गर्न सकेनौँ। अब सुरक्षा चाहिँ पछाडि हटेको अवस्था हो।
ती मुद्दाका फाइलहरू जो अदालतमै छन् त्यो अदालत त नष्ट भयो, अब के गर्ने ती मुद्दाहरूलाई?
त्यस सम्बन्धी कागजहरू अदालतको छाप लागेर प्रमाणित नक्कलहरू हुने सम्भावना एकदम धेरै रहन्छ।
कानुनको सम्मान गरी त आत्मसमर्पण
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
7 डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। जेनजी विद्रोह, त्यसको परिणाम, जेनजीका आँट, जेनजीका सीमितता र जेनजीको विद्रोहलाई देखाएर धमिलो पानीमा माछा मार्ने तत्त्वहरूको बारेमा नेपाली राजनीतिको युगौँ युगसम्म यसको चर्चा र समीक्षा भइरहनेछ। विश्व राजनीति इतिहासमा नेपालको जेनजी विद्रोह एउटा अस्वाभाविक विद्रोहको रूपमा दर्ज भइसकेको छ। यसको चर्चा र समीक्षा गर्नको लागि तपाईँ हाम्रो पुरै जिन्दगी बाँकी छ। अहिले त्यतातर्फ नलागौँ। अहिले कतातर्फ लागौँ भने जेनजी विद्रोहको नाममा अराजक तत्त्वहरू छिरेर जुन खालको अराजकता र बवन्डर मचाएका छन् त्यसलाई अब प्रहरीले र प्रशासनले निगरानीमा र अनुसन्धानको दायरामा ल्याउने लक्षण देखाएको छ। लुटिएका सरसामानहरू र लुटिएका हतियारहरू फिर्ता गर्नको लागि प्रहरी र प्रशासनले सूचना जारी गरिसकेका छन्। विभिन्न कारागारबाट भागेका कैदीबन्दी र थुनुवाहरूलाई फर्केर आउनको लागि समेत सूचनाहरू जारी भएका छन्। सूचनाहरूलाई अवज्ञा गर्दा थप कानुनी अडचन र थप मुद्दा झेल्नुपर्ने अवस्था आइ नै हाल्नेछ। सूचनालाई मान्दा राज्यले दिने सुविधामा पुनर्विचार गर्नको लागि माग गर्न सकिने ठाउँहरू भने बाँकी रहन्छन्। लुटिएका सामानहरू फिर्ता गरौँ, फुटेजहरू, विभिन्न फुटेजहरू, त्यो आतङ्कमा संलग्न भएका मान्छेहरूको बारेमा भएका तस्बिरहरू, भिडियोहरू पठाउनको लागि प्रहरीले सूचना जारी गरेको छ। भएका प्रमाणहरू प्रहरीलाई पठाइदिउँ र कारागारबाट भागेका जो कैदीबन्दी र थुनुवाहरू छन् तिनीहरूको हकमा, खास गरी कास्कीको हकमा अहिलेसम्मको प्रारम्भिक तथ्याङ्क अनुसार राजधानीभन्दा बाहिर सबैभन्दा ठुलो क्षति पोखरामा भएको छ, कास्कीमा भएको छ। न्याय प्रशासनतर्फ हेर्दाखेरि यहाँको अदालत ध्वस्त भएको छ, कारागार ध्वस्त भएको छ, प्रहरी कार्यालय ध्वस्त भएको छ। यी कार्यालयहरू भनेका न्याय माग्न जाने विभिन्न निकायहरू हुन् र न्याय प्रक्रियामा आवश्यक हुने विभिन्न किसिमका कार्यालयहरू हुन्। कास्कीको कार्यालयबाट झन्डै 1000 कैदीबन्दीहरू निस्के र त्यसलाई भागे भनियो। यद्यपि त्यहाँ बस्न सक्ने स्थिति थिएन र असुरक्षाको कारण निस्केका हौँ भन्ने केही कैदीबन्दीको दाबी छ।
अब कैदीबन्दीहरू त बाहिर निस्के, ती कैदीबन्दीहरूलाई अब भित्र ल्याउन के आधारमा भित्र ल्याउने, कुन कागजको आधारमा भित्र ल्याउने? कारागार आफैसँग सम्पूर्ण कैदीबन्दीहरूका थुनुवाहरूका मुद्दाका फाइलहरू हुँदैनन्। त्यो हुने अदालतमा हो, सम्बन्धित सरकारी वकिलको कार्यालय अथवा प्रहरी कार्यालयमा हो। जाहेरीदेखिको प्रक्रिया सुरु हुने प्रहरी कार्यालय समेत ध्वस्त भएको छ, अदालत ध्वस्त भएको छ, उच्च अदालत समेत ध्वस्त भएको छ, कारागार आक्रमणमा परेको छ। यो अवस्थामा कुन प्रमाणको आधारमा तिनीहरूलाई फेरि जेलमा हाल्ने हो भन्ने कुराको अन्यलता के हो भन्ने विषयको आजको कार्यक्रममा हामी चिरफार गर्दैछौँ। यो विषय यसकारण पनि महत्त्वपूर्ण छ कि एकातर्फ जेनजी आन्दोलनको, जेनजी विद्रोहको नाममा घुसेका ती धमिलो पानीमा माछा मार्ने स्वार्थ समूहहरूले एकातर्फ गुन्डागर्दी शैलीमा अराजकता मचाउँदै प्रहरीका समेत हात हतियारहरू लुटेर बजारमा ताण्डव मचाउँदै हिँडिरहेका छन् भने अर्कोतर्फ जघन्य अपराधमा समेत दोषी ठहर भएर कारागार जीवन बिताइरहेका कैदीबन्दीहरू र प्रमाणित अपराधीहरू समेत कारागारबाट छुटेर यही समाजमा मिसिएका छन्, जस कारणले गर्दाखेरि समाजमा त्रास फैलिएको छ। अबको बाटो के हुन्छ भन्ने विषयमा आजको कार्यक्रममा हामी चिरफार गर्दैछौँ। त्योभन्दा अगाडि कास्की कारागारबाट 24 गते बेलुका हिँडेका, भागेका अथवा भाग्न बाध्य बनाइएका केही कैदीबन्दीहरू आज आफैले आत्मसमर्पण गरेर कारागार चलान भएका छन्। आफै आत्मसमर्पण गर्न कारागार र प्रशासन समक्ष पुगेका छन्। कारागारभित्र जाँदा जाँदै उनीहरूले केही कुरा राखेका छन्। यो विषय किन महत्त्व दिएको भन्ने प्रसङ्ग आउन सक्ला। यो विषय यसकारण महत्त्वपूर्ण छ कि कारागारबाट भागेका अथवा भगाइएका कैदीबन्दीहरूलाई अब फेरि कारागारमा ल्याउने बाटो के हो, नल्याउँदा के हुन्छ र यसका परिणामहरू के हुन सक्छन् र अब अदालत समेत ध्वस्त भएको, प्रहरी कार्यालय समेत ध्वस्त भएको, कागजातहरू पुरै नष्ट भएको अवस्थामा अब मान्छेहरूले न्याय कसरी पाउँछन् भन्ने विषयमा चर्चा गर्नको लागि यसको सुरुवात चाहिँ कारागारमा आत्मसमर्पण गर्न आएका, स्वयं आत्मसमर्पण गर्न आएका केही कैदीबन्दी र थुनुवाको यो प्रतिक्रियाबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
मेन हजुरसँग के रिक्वेस्ट राख्न छौँ भने हामी आज यहाँ फर्केर आएका छौँ, लगभग 2 दिनपछि हामी फर्केर आएका छौँ। हामी भागेर गए होइन, हामीलाई चाहिँ त्यो आफ्नो ज्यानको सुरक्षाको उस नभएर हामी आफ्नो घरमा आफ्नो फ्यामिलीसँग गएको हो। अब हिजोको दिनमा हामीले बाहिर बस्दाखेरि सुन्यो कतिजना भागेर गएको यस्तो उस्तो, हामी कोही पनि कारागारको एक व्यक्ति पनि भागेर गएको होइन। कारागार गेटै फोरेर भित्र आगो लगाइन्छ, हामीले प्रत्यक्ष रूपमा देखिरहेछौँ होइन। वरिपरिको सबै भवनहरू जलिरहेको अवस्थामा हाम्रो कारागार नजलाउला भन्ने हामीलाई त्यो सोच पनि भएन। त्यसपछि हामी सबैजनाहरू चाहिँ आफ्नो तरिकाले एक कुइन्टल झोला हुन्छ कि एक एक जोड कपडामा सबै चिज त्यहीँ छोडेर चाहिँ केही पनि हामीले त्यत्रो व्यवस्था गरेर राखेको चिजहरूमा सब त्यहाँ छोडेर हामी सबै लाखापाखा भएर निस्किया हो। र अब हामी एउटा इमान्दार भएर यो ठाउँमा फर्केर आएको छौँ। हामीले आह्वान गर्न चाहन्छौँ कि जति पनि साथीभाइहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरू सबैजना फर्केर आइदिनु होला होइन। र एउटा कस्तो कुरा भने हामी यो हिजो र अस्ति बाहिर बस्ने बेला के कुराहरू सुनेको छ भने कैदीबन्दीहरू बाहिर निस्केर यस्तो गरेर उस्तो गरेर यो गरेर, अहिलेसम्म हामीसँग लगभग लगभग सबै साथीहरू कनेक्ट हुनुहुन्छ, उहाँहरूले कसैले पनि त्यस्तो गरेको चाहिँ कुनै कुरा पनि हाम्रो कानमा आइसकेन। तर यो नचाहिने कुराहरू चाहिँ मिडियामा चाहिँ यो कैदीबन्दीहरूको बारेमा चाहिँ यस्तो नगरिदिनु होला होइन।
म 7 वर्ष सजाय एउटा अवधि एउटा कैद भुक्तान गरिसकेको हो। मेरो अवधि अझै 5 वर्ष बाँकी छ। बस्नुपर्ने हिसाबले चाहिँ अब अझै 5 वर्ष बाँकी नै थियो। त्यो हिसाबले चाहिँ हामी चाहिँ अब एउटा कानुनलाई चाहिँ एउटा मान मर्यादामा चाहिँ राखेर चाहिँ नेपालको कानुनलाई मान्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा नैतिकताको आधारले चाहिँ हामी चाहिँ एउटा कारागारमा प्रवेश गर्न लाग्यौँ।
त्यो सबै एरियातिर भनौँ न बाहिरी भागहरूमा आगो लाग्यो, गेटहरूमा पनि तोडफोड भएको अवस्थाहरू थियो। त्यस पछाडि बाहिरबाट पनि त्यो खालको सूचना आयो, बाहिरबाट अब सुरक्षाले पनि चाहिँ अब जेनजी ग्रुपलाई चाहिँ रोक्न नसक्ने अवस्था जब आइसके पछाडि चाहिँ हामीलाई पनि आफ्नो ज्यानको सुरक्षा गर्नुपर्ने एउटा अवस्था आयो होइन। हात ठाडो पारिसकेपछि उहाँहरूले चाहिँ अब सुरक्षा दिन नसक्ने अवस्था भयो भन्ने कुराहरू जानकारी हामीले भित्र पाइसके पछाडि चाहिँ हामीले चाहिँ आफ्नो तरिकाले त्यो अनुसारले चाहिँ हामी पनि हिँड्न सुरु गरियो। भित्रबाट ज्यान जोगाउनु पर्ने सिर्जना वातावरण।
तपाईँहरूले भित्रबाट आन्दोलन गर्नुभयो कि गर्नु भएन?
हामीले भित्रबाट आन्दोलन गरिएन, बाहिरबाट जब आगो लाग्यो तोडफोड भइसके पछाडि चाहिँ हामी पनि निस्केर चाहिँ
अब आज चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरू?
आज हामी फेरि अब एउटा सरेन्डर गर्छौँ होइन।
हामी अब जे जस्तै भए पनि धेरै समय बिताइसकेको कारागारमा, त्यो हिसाबले एउटा सुरक्षालाई पनि सहयोग, कारागारलाई पनि सहयोग, त्यो हिसाबले हामी चाहिँ आफ्नो स्वइच्छाले फेरि सरेन्डर गर्न चाहेको हौँ आज।
हामी चाहिँ कारागारमै जाने।
अब कारागार
हजुर।
त्यो दिन पनि हामी निस्किने अवस्था मनस्थितिमा थिएनौँ कि अन्तिममा आएर हामी मात्र बाँकी भएपछि र अब चाहिँ त्यहाँ आन्दोलनकारी होस्, अब त्यहाँ घुसपैठ होस् या जेनजी होस्, जोसुकै हामीलाई सरकारको कुरो भएन त्यो कुरो। तर चाहिँ आफ्नो सुरक्षाको लागि पनि त्यहाँ चाहिँ भित्र सबै बाहिरको मान्छे छिरिसकेको अवस्था भएपछि हामी मात्र भएको अवस्थामा चाहिँ अब कसरी अगाडि बढ्ने भन्दाखेरि चाहिँ पछि आउने गरी सम्पर्कमा आउने गरी हामी त्यो मनस्थितिले निस्किएको। त्यही भएर आज हामी भित्र जाँदैछौँ। अनि सबैजना
जस्तो त्यो भित्र पनि हो हल्ला सुरु भइसकेको थियो भित्र पनि। जब रवि लामिछाने चाहिँ काठमाडौँको जेलबाट छुटिसकेपछि त्यहाँ पनि अब यहाँ पनि त्यो हुनसक्छ भन्ने खालको चर्चा थियो भनिन्छ होइन, के थियो त्यसको चाहिँ?
त्यो अवस्था हाम्रो कास्की कारागार बी ब्लकमा थिएन, किन भन्दाखेरि अब चाहिँ नक्कु कारागारको अब सेक्युरिटी सिचुएसन अर्को फरक होला, हाम्रो यहाँ फरक होला होइन। एकैचोटि हामी खानासाना खाएर आएपछि भित्र तोडफोड गरेर छिरिसकेको अवस्थापछि अब सबै आफ्नो सुरक्षालाई भागिसकेको अवस्थामा
हामी कारागारभित्र चाहिँ हामी आफ्नै एउटा नैतिकताको आधारमा चाहिँ हामी सरेन्डर गरेर चाहिँ कारागार प्रवेश गर्ने एउटा उसमा छौँ हामी।
मेरो 10 वर्ष हो मुद्दा, अब बस्न बाँकी 8-9 महिना, लगभग 9 महिना जति हुन्छ।
लागु औषध र जबरजस्तीकरण। अब कारागार प्रशासन प्रमुखले चाहिँ अब हाम्रो नियन्त्रणमा छैन कारागार, अब तपाईँहरू आफ्नो सुरक्षाको लागि चाहिँ आफैले अपनाउनुहोस् भन्ने हिसाबले चाहिँ अब हामी चाहिँ बसिरहेको कारागारभित्र नै। अन्त्यमा आएर चाहिँ हामीले चाहिँ कारागारमा चाहिँ अब कुनै पनि केही वस्तु व्यक्ति केही नरहेपछि अब हामीले पनि अब त्यो ठाउँमा बस्ने एउटा उस भएन। हुनसक्छ अब कतिपय कुराहरू एउटा राजनीतिक कुराहरूले जोडिन सक्छ त्यसमा होइन। अब कुनै पनि अब जेएनजीको कार्यकर्ताहरूको त्यस्तो इन्भल्भ नहोला अरे, अब कुनै पनि कार्यकर्ताले आफ्नो एउटा पार्टीगत हिसाबले एउटा फाइदा उठाउनको लागि त्यो ठाउँमा छिर्नुभयो होला होइन। कैदीबन्दी भएपछि हामीले एउटा कानुन अनुसारले अब कानुनलाई मान्नुपर्छ।
र हामीलाई चाहिँ कारागारभित्र यस्तो हुन्छ होला भन्ने चाहिँ हामीले सोचेको थिएन। त्यो बेलामा चाहिँ अब यता वरिपरिको लगभग लगभग सबै कुराहरू जलाउँदै जाँदाखेरि चाहिँ हामीलाई चाहिँ कारागारमा त्यस्तो केही घटना घट्ला जस्तो अनुभव चाहिँ केही भएको थिएन। हामी 6 बजी नै आनन्दले बसेर हेरेर अनि त्यो अनुसारले हामी आफ्नो ब्लकमा गइयो। लगभग लगभग 7:30 बजीतिर चाहिँ नक्कु कारागारबाट यसरी मान्छेहरूलाई लिएर गयो अरे, रवि लामिछानेज्यू चाहिँ बाहिर जानुभयो अरे बाहिर होइन। अब हामीहरू पनि हामी के हुन्छ होला हामीहरूको पनि साथीहरू भाइहरूको धेरै जिज्ञासा भयो। त्यसपछि हामीले केही हुँदैन एकछिन बसौँ केही हुँदैन भन्दा बस्दा बस्दाखेरि बाहिरबाट केही साथीहरू आएर गेट चाहिँ बडाङबुडुङ फोडिदिनु भयो। फोडिदिनुपछि ल तपाईँहरूलाई बाँच्न मन छ भने चाहिँ तपाईँहरू सबैजना निस्किनुहोस् यहाँ त, नत्र भने हामी आगो लगाइदिन्छु भनेपछि सबै साथीभाइहरू चाहिँ आफ्नो त कसरी हुन्छ के हुन्छ जे जे एक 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 कपडा जोडी कपडा लगाएर हुन्छ कि के छ त्यो आफ्नो पोको पन्तुरो समातेर सबैजना साथीभाइहरू हामी सबैजना बाहिर निस्क्यो
मेरो नाम चाहिँ अजय गुरुङ, म ए ब्लकको चौकीदार। त्यसपछि खास दिउँसैबाट त्यो खालको कुराहरू चाहिँ म्यासेजहरू चाहिँ थ्रु भइसकेको थियो, किनकि नक्कु कारागारबाट रवि लामिछानेज्यू चाहिँ छुट्नु भयो अरे भनेपछि मान्छेहरू अझै झन् उनीहरूलाई पनि आश हुन थाल्यो, हामी पनि छुट्छु भन्ने खालको भयो। त्यसपछि दिउँसोको 4 बजेतिर चाहिँ फोन पनि अफ गरेर, किनकि अब बाहिरको म्यासेजहरू भित्र थ्रु हुन लाग्यो। त्यसपछि झन् मान्छेहरू झन् उक्सिन थाल्यो अनि त्यो फोन पनि बन्द गराइयो। अब लाइन त थिएन, अब सबै अब यहाँ त पुरै अब कार्यालयहरू पनि सबै ध्वस्त भइसकेको थियो। डर भएपछि यतिसम्म अब 5-10 मिनटसम्म अब मैले उनीहरूलाई चाहिँ सम्झाएँ, अब सबैलाई चाहिँ नआत्तिनुहोस्, केही हुँदैन, हामीले चाहिँ एउटा हाम्रो इमान्दारी चाहिँ यहाँ देखाउन पर्छ भनेर भन्ने बेलामा उहाँहरूले बुझ्नुभएको पनि हो। पछि बाहिरबाट मान्छे भित्र छिरेपछि गेट सेट फुटालेर ल बाहिर निस्की बाहिर निस्की, अब के आगो लगाइदिने हो नत्र यहाँ कोही पनि रहन्न भन्ने खालको भएपछि अब आफ्नो ज्यान सुरक्षाको लागि भए पनि हामी चाहिँ बाध्यताले निस्किन पर्ने थियो। तर पनि त्योभन्दा अगाडि पनि हामीले कारागारका प्रमुखसँग जानकारी गराइयो, सुरक्षा प्रमुखसँग जानकारी गराएर।
होइन। जो साथीहरू अब आउनुहुन्न, डराउने लुक्ने भाग्न लाउनु भयो भने भोलि एक दुई हप्तापछि होस् एक दुई महिनापछि उहाँहरूलाई त समात्छ। भोलि उहाँहरूले भित्र न सुविधा पाउनुहुन्छ न भोलिको दिनमा बाहिर हामीले पनि कुनै कुराहरूको सिफारिस गर्न पाइन्छ सरहरूसँग होइन। भोलि लगत आउला आम माफीहरू आउला, त्यो कुराहरूमा उहाँहरूलाई सिफारिस गर्न पाइन्न। र हामी जति पनि एउटा इमान्दार भएर आएको छौँ उहाँहरूलाई चाहिँ पाउनुपर्ने सुविधाहरू जति पनि छ सरकारले राज्यले चाहिँ त्यो चाहिँ कैदीबन्दीहरूलाई चाहिँ उपलब्ध गराइदिनुहोस् होला होइन। सधैँभरि कैदी नै भनेर चाहिँ नहेर्नु होला। भित्र पनि हामी एउटा इमान्दार भएर एउटा कुनै सुरक्षाको प्रशासन छैन, कुनै के अरे निजामती प्रशासनहरू हुन्न। हामी एउटा आन्तरिक प्रशासनले एउटा व्यवस्थित गरेर 400-500 जना मिलेर बसेको ठाउँ हो। चाह्यो भने हामी पनि 400-500 जनाले धेरै कुराहरू गर्न सकिन्छ, तर हामी बाहिर अब जाने होस् नजाने होस् धेरै कुराहरू त्यो भएर हामी भित्र आएर बसेको एउटा इमान्दार भएरै बसेछ। 391 अस्ति बेलुकासम्म हाम्रोमा 391 जना हुनुहुन्थ्यो। मेरो सम्पर्कमा लगभग 150-200 जनाले अस्तिदेखि आजसम्म गरिसक्नुहुन्छ। सबैजनाले आज र भोलिमा चाहिँ उपस्थित हुन्छु भन्नु भइराख्नु भएको छ।
अब 2 दिन 3 दिन भयो घरतिर बसेको। अब म्यासेजहरू अब एकदम गलत गलत म्यासेजहरू थ्रु हुन थाल्यो बाहिर पनि। अब बाहिर अब यस्तो यस्तो गर्यो उस्तो गर्यो भन्ने खालको भयो। तर हामीले त अब जति पनि मसँग कनेक्ट भएको अब ए ब्लकको अब जति पनि साथीभाइ अब बी ब्लकको सबैसँग कनेक्ट भएर हामी चाहिँ फर्किन पर्छ, किनकि हाम्रो अवधि पनि अब धेरै छैन। हामी भागेको पनि होइन, हामी किन डराउन पर्यो, हामी चाहिँ फर्किन पर्छ भन्ने खालको भयो। साथीभाइहरू अब जति पनि पोखराकै हुनुहुन्छ, कति बाहिरको पनि हुनुहुन्छ, कति विदेशी नागरिक पनि थिए होइन, कति अब क्यानाडा अब चाइनातिरको मान्छेहरू पनि थिए। अब उहाँहरूसँग त कन्ट्याक्ट गर्ने त अब अवस्था पनि रहेन। कति सामानहरू हाम्रो पनि अब लुटपाट भयो, अब कति पैसादेखि लिएर अब कति कुराहरू थियो। हामी यतिको इमान्दारी देखाइएछ भने हामीलाई पनि राज्यले एउटा राम्रो सोचेर, किनकि हामीले यो अब हिजोको दिनमा त्यो जानी नजानी अब आफ्नो गल्ती अब महसुस पनि गरियो, त्यो हामीले जानेर गरियो, अब साथीको लैलैमा भयो, तर हामीले जानी जानी गर्छु भनेर गरेको पनि होइन।
पनि अब हामी एउटा इमान्दार भएर हामी काशी कारागार ब्लकभित्र छिर्न लागेका छौँ आज होइन। अब जसरी हामी एउटा इमान्दार भएर छिरेका छौँ, कति मान्छेहरू त अब इभन कि राज्यको नेताहरूसहित फर्किन खोज्दैन यो ठाउँमा होइन। हामी चाहिँ एउटा इमान्दार भएर फर्किन लागिरहेका छौँ। त्यो अनुसारले भोलिको दिनमा हामीलाई त्यो अनुसारको सुविधाहरू पनि हुनु पर्यो र बाहिरबाट पनि सपोर्ट हुनु पऱ्यो सबैले। हामी कैदीबन्दीहरूको लागि पनि हजुरहरूले चाहिँ केही कुराहरू चाहिँ बोल्नुपर्ने ठाउँमा चाहिँ बोल्ने, हामी चाहिँ अनेस्ट भन्ने एकदम इमान्दार भएर जति पनि साथीहरू आउनुपर्छ नि सबै इमान्दार भएर भित्र छिर्ने, आफ्नो कैद काटेर हामी एउटा इमान्दार भएर मान्छे बाहिर निस्किन चाहन्छौँ। अनेस्ट भन्ने भने 75% त मान्छेहरू निर्दोषमा पनि बसिरहेको छ। उनीहरूको सुनाइ त कहाँ गर्ने, कसलाई गएर सुनाउने हेर्नु।
ल त सर, ल कानुनको सम्मान गरी त आत्मसमर्पण गर्ने भइरहेछ आफ्नै
त्यो दिन सुरक्षा दिन नसक्नु भएको स्थिति हो।
सुरक्षामा हाम्रो यहाँ 25-30 जना खटिनु भएको थियो। सुरक्षा अब 25-30 जनाको मात्रै सुरक्षाले हामीले सकेनौँ भन्ने कुरा गर्नुभयो सुरक्षाले, होइन। बाहिरको मास धेरै थियो, हामीले नियन्त्रण गर्न सकेनौँ। अब सुरक्षा चाहिँ पछाडि हटेको अवस्था हो। अब
थप सुरक्षाको लागि तपाईँले कुरा गर्नुभयो माथि?
होइन, थप सुरक्षा आइसक्ने अवस्था थिएन। एक अकस्मात उहाँहरू आउने बित्तिकै चाहिँ अब भित्र गेट खोलेर बाहिर निकाल्न थालेपछि सुरक्षा आफ्नै चाहिँ सुरक्षाको लागि चाहिँ उहाँहरू पनि सेल्टर लिएर बस्नुभयो।
तपाईँहरूले पनि आफ्नो सुरक्षा अब आफै गर्नुहोस्, निस्कनुहोस् भनेर भन्नुभयो अरे हो?
होइन, त्यो अवस्थामा के थियो भनेदेखि अब आगजनीको अवस्था सिर्जना हुने अवस्था भएपछि त आगजनी त सुरु भइहाल्यो। सुरु भएपछि त पहिला मानवीय क्षति नहोस् भन्नको लागि हामीले चाहिँ त्यहाँभित्र चाहिँ कोही हुन्छ भने त्यो जोखिमबाट बच्नलाई बाहिर निस्किनुहोस् भनेर हामीले भनेको अवस्था हो। अब भित्रको भित्री इन्ट्रेस्ट त हुनसक्छ, त्यो हामीले बुझ्न सकिएन। हामी कार्यालय समयपछि बाहिर हुन्छौँ, सुरक्षा मात्रै रहन्छ। सुरक्षाले आफ्नो अब आफ्नै सुरक्षाको लागि चाहिँ उहाँहरू सेल्टर लिइसकेपछि अब उहाँ गेट को ताला खोलिसकेपछि उहाँहरू अब भित्र बस्नु निस्किनुहोस् भन्ने भएपछि निस्केको अवस्था हो।
कारागारबाट भागेका अथवा भगाइएका कैदीबन्दीहरू कारागार नफर्कँदा के हुन्छ र फर्काउने तरिका के हुन्छ? अदालतका मिसिलहरू समेत नष्ट भएको, फाइलहरू डढेको अवस्थामा उनीहरूलाई के आधारले कारागार चलान गर्न सकिन्छ, यो विषयमा हामी एकैछिनमा आउँला। यो कार्यक्रम तयार गर्दै गर्दा कारागारबाट भागेका अथवा भगाइएका र आज आत्मसमर्पण गरेका मानिसहरू, कैदीबन्दी र थुनुवाको विषयमा कार्यक्रम प्रसारण गर्ने तयारी गर्दै गर्दा पोखराका पत्रकार अर्जुन गिरी, जो सहकारी अपचलन मुद्दामा पूर्वपक्षका लागि थुनामा छन्, जिल्ला कारागारमा उनी रहेका थिए र 24 गते बेलुका उनी पनि कारागारबाट निस्केका थिए। उनी सम्पर्कमा आएका छन् र हाम्रो सम्पर्कमा आएर उनले आफू नियमित रूपमा प्रहरी प्रशासनको र कारागार प्रशासनको सम्पर्कमा रहेको र आफू प्रशासन र प्रहरी प्रशासनकै समन्वयमा कारागार चलान हुने र आफूले कानुनलाई मान्ने, कानुनलाई सम्मान गर्ने कुरा बताएका छन्। खास गरी सामान्य मुद्दाभन्दा जघन्य अपराधमा संलग्न थुनुवा र कैदीबन्दीहरू जो आजीवन कारागार अथवा जन्मकैदको फैसला भएका कैदीबन्दीहरू छन्, उनीहरू बाहिर निस्किँदाखेरि एकातर्फ पीडित असुरक्षित छन् भने अर्कोतर्फ समाजले समेत असुरक्षित महसुस गरिरहेको छ। यो त एउटा असुरक्षाको महसुस गर्ने पाटो भयो, तर कारागार ध्वस्त बनाइयो, अदालत ध्वस्त बनाइयो, प्रहरी कार्यालय समेत ध्वस्त बनाइयो। कारागार राख्ने प्रमाणहरू तिनै कार्यालयहरूमा हुन्छन्, तर अब कारागार राख्ने पाटो के हो र कसरी थुनुवा र कैदीबन्दीलाई अब कारागारमा राखिन्छ, कुन प्रमाणको आधारमा राखिन्छ कि कुनै प्रमाणै हुँदैन, कुन कैदीलाई कति राख्ने हो, कुन थुनुवालाई कति राख्ने हो, कहिलेसम्म राख्ने हो भन्ने कुराको मेसोमेलै हुँदैन र सबैले माफी पाउने र यो हुलमुलमा सबैले सजाय भोग्नु नपर्ने अवस्था आउँछ। यस विषयलाई र अहिले अदालतमा चलिरहेका मुद्दाहरू जो थिए, जति जति मुद्दाहरू अहिले अदालतमा चलिरहेका थिए, ती सबै मुद्दाका फाइलहरू नष्ट भइसके पछाडि, डढिसके पछाडि अब अदालतबाट न्याय कसरी पाइन्छ? कि अदालतबाट न्याय पाइँदैन? अब फाइल नै प्रमाण नै डढिसकेको अवस्थामा अब पीडितले न्याय कसरी पाउँछन्? यस सन्दर्भमा कास्कीमा लामो समय न्यायाधीशको भूमिका निर्वाह गरेका, थुप्रै मुद्दाहरूको फैसला र न्याय सम्पादन गरेका पूर्व न्यायाधीश दिल्लीराज आचार्यसँग हामीले खास संवाद गरेका छौँ। न्याय अब कसरी पाइन्छ, अदालतमा डढेका नष्ट भएका प्रमाणहरू अब के हुन्छन् र थुनुवा र कैदीहरूलाई अब कारागारभित्र पठाउने कानुनी आधार के हुन्छ लगायतका यावत प्रश्नहरूको जवाफ खोज्ने प्रयास गरेका छौँ। यो हेर्नुहोस्। श्रीमान नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
श्रीमान, तपाईँ कास्कीमा हुँदाखेरि तपाईँले नै फैसला गर्नुभएका कतिपय अपराधीहरू अहिले कारागारबाट भागेका छन्। त्यो फैसला गर्ने अदालत ध्वस्त भएको छ। त्यो फैसला अदालतसम्म आइपुग्दाखेरि अथवा मुद्दा अदालतसम्म आइपुग्ने त्यसभन्दा अगाडिका प्रक्रियासँग सम्बन्धित कार्यालयहरू समेत ध्वस्त भएका छन्। अब यो अवस्थालाई चाहिँ पूर्व न्यायाधीशको आँखाले कसरी हेर्नु भएको छ यहाँले?
धन्यवाद। म पोखराको मेरो सेवा चाहिँ दुई चरणमा हो, 68देखि 71सम्म र 78देखि 80सम्म।
हजुर,
जम्मा जम्मी पोखराको तत्कालीन पुनरावेदन अदालत र उच्च अदालतमा पछि कायमका मुख्य न्यायाधीशको हिसाबमा 2 वर्ष जति काम गरेँ मैले। यहाँले भन्नुभयो जस्तो जेनजीको सुरुवातको आन्दोलनबाट देशव्यापी रूपमा भइरहेको क्षतिमा जिल्लागत हिसाबमा हेर्दा राजधानीपछि सबभन्दा बढी क्षति भएको भन्ने प्रारम्भिक बुझाइमा पोखरा रहेको छ। फैसला गरेको कार्यान्वयन हुने स्थिति हुने नहुने स्थितिको एउटा, जेलबाट कैदी र थुनुवाहरू भागेको कारणले फैसला कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न, दोस्रो भइरहेको अदालतभित्र भइरहेका कागजहरू सबै नष्ट भइसकेपछि अब त्यसको उठान कसरी हुन्छ भन्ने दुईवटा प्रश्नहरू यहाँ रहन्छन्।
कारागारबाट कैदीबन्दीहरू भागेका छन्, सयौंको सङ्ख्यामा कैदीबन्दीहरू भागेका छन्, कारागार शून्य छ। अब ती कैदीबन्दीहरूलाई अहिले फिर्ता आउन आह्वान पनि गरिएको छ, तर ती भागेका कैदीबन्दीहरूलाई के को आधारमा अब कैदमा राख्ने, के को आधारमा कारागार चलान गर्ने तिनीहरूलाई?
एकदमै अब यहाँ के छ भने जम्मा जम्मी 14,000 भागेको मध्ये करिब अझै पनि 2,000 मात्रै सम्पर्कमा आए, 12,000 बाँकी छन् भन्ने रेकर्ड अहिले आएको छ।
हजुर,
के अरे सामान्य हिसाबमा यहाँले भन्नुभयो जस्तो तिनीहरूलाई पुनः कैदमा राख्नका लागि पहिलो त कैदबाट त्यसरी भागेका मान्छेहरूलाई कारागार ऐन 2019 को दफा 49 को उपदफा 1 को ध्याय खले अपराधको कसुर हेरेर 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने कानुनी व्यवस्था छ।
त्यो भनेको चाहिँ कारागारबाट भागेको कारणले नै उनीहरूलाई अर्को थप मुद्दा चलेर थप कारबाही भएर थप उनीहरू कारागार बस्नुपर्ने अवस्था हुन्छ।
कैदी हो, त्यो कारागारबाट उनीहरू भागेकोलाई मुद्दा चलाइयो भने मुद्दा चल्न सक्छ, सरकारवादी मुद्दा हुन्छ।
हजुर
त्यसमा अधिकतम कैद सजाय चाहिँ 5 वर्षसम्म कैद वा 50,000 रुपियाँ जरिमाना वा दुवै सजाय हुन्छ कसुरको मात्राको हिसाबले। यो एउटा गम्भीर अपराध हो, कारागारबाट भाग्नु, निस्कनु, बाहिर जानु।
हजुर हजुर।
कारागारभित्र रहँदाखेरि धेरै खालका अपराधहरू हुने गर्छन्, त्यसमध्ये गम्भीर अपराध चाहिँ
तर श्रीमान फेरि यहाँ कारागार प्रशासनले नै कतिपय कारागारहरूमा त जस्तो अघि हामीले यहाँको कारागारको प्रशासकसँग पनि कुराकानी गरेका थियौँ, उहाँले चाहिँ यहाँ सुरक्षा दिन नसक्ने किसिमको अवस्था अथवा सुरक्षित नहुने किसिमको अवस्था, प्रहरीले नै त्यहाँ सुरक्षा दिन नसक्ने किसिमको अवस्था भएपछि कारागारका बन्दीहरूलाई कि मर भन्नु पर्यो कि जाऊ भन्नु पर्यो, यो अवस्थामा त पुग्या हो।
ठिक छ। त्यसो भए आवश्यकताको सिद्धान्त, बाध्यताको सिद्धान्तको आधारमा यिनीहरूलाई छुट दिने कुरा भोलि तिनीहरू फर्किएर आइसकेपछिको अर्को डिसिजनको पार्ट हो, मुद्दा चलाउने कि नचलाउने, मुद्दा यस कारणले नचलाउने भनेर सरकारी वकिलले निर्णय गरेर जाने एउटा पाटो यहाँले भने चाहिँ अब फर्किएर आएकालाई अथवा आउँदै नआउनेलाई के गर्ने भन्ने प्रक्रियामा जाँदा कारागार नियमावली 2020 20को नियम 43 र 45 ले के भन्छ भने थुनुवा वा कैदी भागेकोमा तत्काल जिल्ला प्रशासन कार्यालय, सरकारी वकिल र कारागारले चाहिँ सूचना जारी गर्नुपर्छ।
हजुर हजुर हजुर
जारी भएको सूचनाभित्र उनीहरू फर्केर आए भने त्यो एक खालको अपराध, त्यो अपराधमा मुद्दा नचलाउने स्टेजमा जाला।
हजुर।
जारी भएको सूचनाको म्यादभित्र तिनीहरू आएनन् भने त्यो अर्को आपराधिक स्टेजको कुरा अनिवार्य रूपमा मान्नुपर्ने हुन्छ। अब जहाँसम्म तिनीहरूलाई
अब यसलाई म अलिकति सामान्य मान्छेले बुझ्ने भाषामा यसलाई म समराइज गरिदिन्छु। एउटा मुद्दा, जुन मुद्दामा उनीहरू कारागारमा थिए, उनीहरू जेल बसिरहेका थिए, बलात्कार होला, हत्या होला, ज्यान सम्बन्धी विभिन्न किसिमका कसुरहरू होलान्, त्यो त छँदैछ।
हजुर
भागेको कारणले गर्दाखेरि सरकारले उनीहरूलाई थप मुद्दा चलाएर थप कैद उनीहरूलाई राख्न सक्छ भन्ने एउटा पाटो भयो। अब श्रीमान, जुन अपराध,
थप मुद्दा चलायो भने थप सजाय हुन सक्छ। तर यहाँले भन्नुभएको जस्तै अहिले आवश्यकताको र बाध्यताको एउटा सिचुएसनका हिसाबले गएका हुन्, ल ठिक छ अहिले मुद्दा नचलाउने, तर यति दिनभित्र तिमीहरू 15 दिनभित्र हाजिर हुनुपर्छ भनेर अथवा कारागार प्रशासनले, सरकारी वकिल, प्रहरीले सूचना निकालेको मितिभित्र उनीहरू आएनन् भने त्यसपछि उनीहरूको फेरि माफी योग्य मुद्दा नचल्ने स्थिति हुँदैन कानुन त।
हजुर हजुर, ए हजुर, भनेपछि अहिले श्रीमान, अहिले भागेका जो अपराधीहरू छन् अथवा थुनुवाहरू छन्, ठहर भएका अथवा पूर्वपक्षलाई कारागार चलान भएका मानिसहरू छन्, तिनीहरू चाहिँ सूचना जारी भइसके पछाडि जतिसक्दो चाँडो कारागार आएर आत्मसमर्पण गर्नु उनीहरूको लागि राम्रो हुन्छ, होइन त श्रीमान?
अब उनीहरू चाहिँ हजुर एकदमै राम्रो हुन्छ। त्यही भएर राम्रो होइन, त्यो उनीहरूको लागि अनिवार्य आवश्यकता, अनिवार्य विषय हो।
हजुर
अहिले जुनसुकै हिसाबले आफै गएको भए पनि एउटा परिस्थितिवश कारागार प्रशासनले नसकेर पुलिसहरूले हेरिरहेर उनीहरू गएको भए पनि बल प्रयोग गर्न नपरे पनि उनीहरूले कानुनको दृष्टिमा आपराधिक काम गरे।
हजुर
आपराधिक कामको बारेमा मुद्दा चलाउने नचलाउने विषयमा परिस्थितिलाई मध्यनजर राखेर सरकारी वकिलले नचलाउन सक्छ, तर कहिलेसम्म त सूचना जारी भएको मितिले म्यादभित्र आएसम्म मात्रै।
हजुर हजुर हजुर। श्रीमान, यो त अब कारागारबाट भागेको अवस्था र त्यसमा मुद्दा चल्न सक्ने अवस्था भयो।
म्याद नाग्यो भने
तर जब उनीहरू जे मुद्दामा अहिले कारागारमा थिए, कारागारमा बसिरहेका थिए, त्यो उनीहरू के मुद्दामा कारागारमा बसेका हुन्, कहिलेसम्म कारागारमा बस्ने हो, अथवा उनीहरूको कहिलेसम्म बस्ने गरी फैसला भएको हो, अथवा थुनुवाहरू छन् भने, पूर्वपक्षका लगाई कारागार चलान भएकाहरू छन् भने उनीहरूको मुद्दा अब थप कसरी अगाडि बढ्ने हो त?
हो।
अब उनीहरू त एकदम अन्यलै भयो, कागजातहरू सबै नष्ट भएपछि के गर्ने?
असाध्यै राम्रो प्रश्न, असाध्यै राम्रो प्रश्न गर्नुभयो। अब सरकारी मुद्दा सम्बन्धी विषयका कागजातहरू रहने ठाउँ कारागार मात्रै होइन, त्यहाँ त एउटा चिठी र कैदी लगत मात्रै हुन्छ।
हजुर
यहाँले हामीले बुझ्नुपर्ने, त्यहाँ अदालतले कैद ठेकेको भन्ने एउटा चिठी हुन्छ, कैद ठेकेको पत्र, र त्यहाँ अदालत कारागारभित्र कैद तोकिएको ठेली हुन्छ।
हजुर
त्यो बाहेक अदालत के अरे कारागारभित्र मिसिल कागजातहरू सामान्यतया हुँदैनन्।
हजुर हजुर
अब यसका कागजातहरू हुने ठाउँहरू भनेको सम्बन्धित कानुन व्यवसायीसँग हुन्छ, जाहेरवाला कसैले जाहेरी गर्यो भने जाहेरीसँग हुन्छ, सम्बन्धित प्रहरी कार्यालयमा हुन्छ।
हजुर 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 हजुर
सबै त जल्या छैनन् नि, वकिल, सरकारी वकिल, प्रहरी, मुद्दा उठान भएको ठाउँ हुँदै हुँदै अब सर्वसात पनि जड्यो, अब वेबसाइटमा पनि छैन भन्ने प्रश्नतिर जाने हो भने पनि फेरि फैसला कार्यान्वयन निर्देशनालय भन्ने छ
हजुर हजुर,
देशभरिको कैदहरूको लगत चाहिँ त्यहाँ आएको छ।
ए हजुर
फैसला कार्यान्वयन निर्देशनालय भन्ने सेन्ट्रलमा एउटा अफिस छ जुडिसियरीको।
हजुर हजुर।
त्यस कारणले हामी के बुझ्नु पर्यो भने अथवा सामान्य जनताहरूलाई, आम नागरिकहरूलाई अथवा कैद या थुनाबाट भागेकाहरूलाई के जानकारी गराउनु पर्यो भने कहीँ न कहीँबाट त्यसबारेमा स्रोत, तथ्याङ्क या अभिलेख तयार हुन सक्छ, हुनुपर्छ। त्यस कारणले उनीहरूले कारागारबाट गयौँ, कारागारको रेकर्ड सकियो, त्यस कारणले हामीलाई माफी हुन्छ, आम माफी सरह हुन्छ भन्ने बुझिदिनु भएन। सक्कल फाइल सरहको मान्यता दिन्छ।
जस्तो श्रीमान, अहिले जो कारागारबाट भागेका मान्छेहरू छन्, आज पनि केही मान्छेहरू कारागारमा फिर्ता आएका छन्, आफै हामी सरेन्डर गर्छौँ भनेर आत्मसमर्पण गर्न आएका छन्। ती यसो हेर्दाखेरि चाहिँ तिनीहरूको कारागार भुक्तान गर्न केही समय मात्रै बाँकी रहेको, जेल बस्न केही समय बाँकी रहेको किसिमका मान्छेहरू अहिले आएको देखिन्छ धेरै चाहिँ। अब धेरै वर्ष कारागारको सजाय भएका, ज्यान मुद्दाका अथवा जन्मकैद भएका, कतिपय त आजीवन कारागार भएका कैदीहरू पनि छन्, त्यहाँ अपराधीहरू पनि छन्। ती अपराधीहरू अब कारागारमा किन आउनु पर्यो? उनीहरूलाई आउनुपर्ने त कुनै कारणै देखिएन। उनीहरूले त अझ समाजमा उनीहरू बाहिर छन्, हतियार समेत प्रहरीका खोसेर लगेका छन् अर्का टोलीले। एकातिर प्रहरीका हतियार समाजमा लिएर हिँडेका छन्, अर्कोतर्फ प्रमाणित अपराधीहरू समाजमा छन्। समाज त्रसित छ, एउटा यो पाटो छँदैछ। अब आजीवन कारागार भएको मान्छे फेरि अर्को मान्छे मारेर गए पनि एउटा मान्छेलाई आजीवन कारागार भन्दा त राख्न सकिँदैन होला, त्यहाँभन्दा बढी त सजाय दिन सकिँदैन होला। उसले त जे गरे नि हुने जस्तो देखियो श्रीमान, होइन?
हजुर, सकिँदैन, सकिँदैन। यसो छ, अब यहाँले राख्नुभएको प्रश्नलाई म तीन किसिमले विभाजन गरेर सम्बोधन गर्न चाहन्छु।
हजुर,
कारागारभित्र रहेका थुना या कैदीहरू जो मुद्दा चल्दा चल्दै छ तिनीहरूलाई हामी थुनुवा भन्छौँ।
हो,
फैसला ठहर भइसकेका मान्छेहरूको हकमा कैदी भन्छौँ।
हजुर
तिनीहरू सामान्यतः तिनीहरूलाई हामी तीन प्रकारले विभाजन गर्छौँ। यहाँले भन्नुभयो जस्तो जघन्य अपराधमा भएको आजीवन एउटा वर्ग भयो, सामान्य खालको अपराधमा थोरै सजाय भएका 1 वर्ष भयो त्यसलाई हामी 3 वर्ष वा सोभन्दा कम हुने कैद हुनेलाई सामान्य कैदका अवस्थामा लिन्छौँ। 3 देखि तपाईँको जन्मकैदसम्म अथवा जन्मकैदभन्दा माथिको सम्मलाई मध्यम स्तरको जन्मकैद र आजीवन आजन्म जन्मकैदलाई चाहिँ हामी अधिकतम कैदको हिसाबमा विभाजन गरेर हेर्न सक्छौँ।
हजुर हजुर
यो पिरियडमा, यो अवस्थामा जुन कैदी बन्दीहरू फर्केर आएका छन् उनीहरूको 2 महिना, 4 महिना, 1 वर्ष छ भने सरकारले उदारतापूर्वक उनीहरूको अनेस्टीलाई मध्यनजर राख्दै मिना गरेर छोडिदिनु उपयुक्त हुन्छ कैदी व्यवस्थापनका लागि, पहिलो कुरा।
हजुर हजुर हजुर।
दोस्रो, यहाँले भन्दा दोस्रो र तेस्रो श्रेणीका कोटिका कैदीहरूको हकमा मैले अघि भने जस्तै कागजात उनीहरूले अनेस्टली आफूसँग भएको कैदी पुर्जी छ भने पेस गर्छन् आउनेले, नआउनेको हकमा चाहिँ 3-4वटा निकायहरू जहाँ जहाँ त्यस खालका लगतहरू छन् ती लगतहरू, ती कागजहरू झिकाएर फेरि कैदी लगत तयार गरेर त्यसको माध्यमबाट कैद असुलीको अभिलेख कायम गर्न सकिन्छ, गर्नुपर्छ, गर्न सकिन्छ।
होइन, यहाँ अनौपचारिक त के सुनिन्छ भने श्रीमान, ती ठुला अपराधमा संलग्न मान्छेहरू जसलाई लामो समय कैद भुक्तान गर्नुपर्ने छ, कैदको फैसला भएको छ, ती मान्छेहरू त बोर्डर पास गरेर इन्डिया भागिसके अथवा अन्त कतै भागिसके, ती मान्छे कहाँ आउँछन् भन्ने किसिमको बुझाइसके श्रीमान।
ठिक छ। अहिले बोर्डर त्यति सजिलो छैन होइन, बोर्डरमा इन्डिया नेपाल प्रवेशै एक अर्कातिर जान प्रवेशै निषेध छ।
हजुर
यहाँले भन्नुभयो जस्तै असाध्यै खुला सिमाना भएर कहीँबाट छिरेर जान सक्छन्। तर बुझ्नुपर्ने स्थिति के छ भने म नेपालै आउँदैन, लुकेर बस्छु, फर्किँदै फर्किन भनेर जानेका हकमा बाहेक अरू सबैले त के सम्झिनु पर्यो भने अब जारी भएको म्यादभित्र आइन भने म अर्को आपराधिक काम मबाट भएको हुन्छ, त्यस कारणले म त्यसबाट सेभ हुनुपर्छ।
हजुर
टाइममै फर्केर आएँ भने राज्यको क्रिटिकल संवेदनशील अवस्थामा म गएको कुरा प्रमाणित गर्दै कैद मिनाका लागि, कैद छुटका लागि, आम माफीका लागि चरणबद्ध हिसाबमा राज्यले भोलि सम्बोधन गर्ने सम्भावना जुन छन् त्यसको म फाइदा लिन्छु भनेर पो आउनु पर्ला त। होइन, म एउटा अपराध गरेँ, एउटा मान्छेलाई मारे, जन्मकैद हो, अब 10वटा मारे पनि त्यही हो भन्ने हिसाबको आपराधिक मनका लागि त हामी फेरि कानुनी सम्बोधन गर्न सक्दैनौँ।
हजुर।
उनीहरूले जेलभित्र बसेर जेललाई सुधार गृहको हिसाबमा हामीले जसरी अगाडि लान सक्छौँ, त्यहाँ प्रशिक्षणका कुराहरू हुन्छन्। हामी पनि पटक पटक गएर सम्बोधन गरेका हौँ। म त्यही कारागारको हिसाबमा कास्की कारागारमा लगभग म तीन पटक प्रवेश गएर सम्बोधन गरेका हौँ, तपाईँहरूको मुद्दाहरू यसरी हेरिन्छन् भनेर। त्यसैले मेरो फेरि पनि संक्षेपमा निवेदन के छ भने जारी भएको सूचनाभित्र सबै कैदीबन्दीहरू आइदिन म हार्दिक अनुरोध गर्छु। भर्खरै मात्र मैले डडेलधुराको एउटा
ल ल ल श्रीमान, अब अर्को कुरा, अहिले जो रनिङ मुद्दाहरू छन्, जस्तो भर्खरै अदालतमा मुद्दा पेश भएर पीडित मान्छेहरू प्रहरी हुँदै अदालतसम्म पुगेका जुन मुद्दाहरू छन् जसमा फैसला भएको छैन, ती मुद्दाका फाइलहरू जो अदालतमै छन् त्यो अदालत त नष्ट भयो, अब के गर्ने ती मुद्दाहरूलाई?
हजुर त्यही प्रोसेस जसरी कारागारले सूचना निकाल्छ यति दिनभित्र आउनु भनेर, त्यसै गरी अदालतले पनि स्वतःस्फूर्त रूपमा कानुन व्यवसायी पक्षवादी प्रतिवादी आफैले ल मेरो कागजातहरू यिनी हुन्, मिसिल खडा गरी पाऊँ भनेर निवेदन लिएर जान पनि सक्छ पक्ष आफै।
हजुर हजुर।
होइन भने अदालतले एउटा सूचना जारी गर्छ।
श्रीमान, मिसिल खडा चाहिँ कसरी गर्ने? त्यो जलिसकेको त्यो रनिङ मुद्दाहरू जो चलिरहेका मुद्दाहरू छन् त्यसको मिसिल कसरी तयार गर्ने?
मैले बुझेँ,
त्यो नष्ट भइसकेको छ, जलिसकेको छ भनेपछि।
ठिक छ। नै मैले यहाँको प्रश्न बुझेँ।
हजुर
अदालतको मिसिल नष्ट भइसकेपछि पनि वादी प्रतिवादीसँग, सरकारी वकिलसँग, प्राइभेट वकिलसँग, माथिल्लो अदालतसँग त्यस सम्बन्धी कागजहरू अदालतको छाप लागेर प्रमाणित नक्कलहरू हुने सम्भावना एकदम धेरै रहन्छ।
हजुर। श्रीमान, त्यो त सम्भावनाको कुरा भयो नि, त्यो त सम्भावनाको कुरा कतै न कतै छ होला भन्ने सम्भावनाको कुरा भयो।
कहीँ न कहीँ रहेका प्रमाणित नक्कल होइन, नै हुन्छ नै। यसलाई यहाँले हामीले यसरी बुझ्नु पर्यो कि मेरो मुद्दा छ भने मसँग त्यसको फाइल हुन्छ, होइन, मसँग त्यसको फाइल हुन्छ।
हजुर हजुर
सरकारको मुद्दा भएकोमा सरकारी वकिलसँग हुन्छ, त्यो अदालतको छाप लागेको हुन्छ।
हजुर।
त्यस कारणले त्यसरी लागेका कुराहरूलाई सङ्कलन गरिन्छ। दोस्रो चाहिँ सकल कागज, त्यहाँ मान्छेका सकल कागजहरू हुन्छन्, त्यसको सकल प्रति अरूसँग हुँदैन, तर उनीहरूले अहिले स्क्यानिङ गरेर पेन ड्राइभको हिसाबमा लगेर अथवा अदालतबाट त्यसलाई प्रमाणित गरेर लगेका हुन्छन्।
फेरि अदालतले कहाँ मान्छ र श्रीमान?
त्यस कारणले केही सकल
कतिपय कागजातहरू त सकल नभइकन अदालतले मान्दै मान्दैन, प्रमाणको रूपमा ग्रहण नै गर्दैन।
सामान्य परिस्थितिमा यहाँले भन्नुभयो जस्तै हो, यो विशेष परिस्थिति हो। म आफै करिब 43 वर्ष अदालतमा काम गरेँ, सहयोगी कर्मचारीका हिसाबमा, अफिसरका हिसाबमा र न्यायाधीशको हिसाबमा 14 वर्ष गरेर काम गर्दा यस्ता छिटपुटका घटनाहरू कहिले मिसिल चोरी हुने, कहिले प्राकृतिक कारणले जाने हिसाबमा गर्दा त्यो हामी यो अत्यावश्यक स्थितिमा कसैले पनि अहिलेसम्म प्रश्न उठाएको छैन। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। कुनै अदालतमा भएको सकल कागज अर्को प्रतिवादीलाई देखाएर बयान गर्ने बेलामा उसले निलेर खाइदियो।
हजुर
मेरो मातहतको कुरा भएको थियो। हेर्नुहोस्, एउटा अदालतमा सकल बयान देखाएर यो कागज त तपाईँले सही गर्नुभएको होइन भनेर कागज गराउने बेलामा खै हेरौँ त कागज भन्यो, ल्याएर खाइदियो।
हजुर
स्थिति मतलब ठुलो धनराशिको कागज थियो, त्यसलाई कसरी प्रमाणित गर्ने भन्ने विषयमा प्रश्न उठ्दा मैले नै मातहतको थियो निर्देशन दिएर बोलाएर काउन्सिलिङ गरेर अदालतबाट प्रमाणित जुन लगाएको थियो त्यो प्रमाणित प्रतिलाई दाखिल गर्न लगाएर अदालतले नै यो सकल सरहको प्रमाणित प्रतिलिपि हो भन्ने मान्यता दिइसकेपछि त्यो खाने पक्ष चाहिँ त्यो धन तिरेर मिलापत्र गर्न बाध्य भएको थियो
हजुर ए हजुर
है।
श्रीमान,
मैले एकदम आफ्नो अब त्यहाँ प्रश्न के उठाएको थियो भने सकलमा पो ल्याप्चे हुन्छ, नक्कलमा ल्याप्चे हुँदैन, सही नक्कलबाट नक्कल हस्ताक्षर कसरी प्रमाणित गर्ने भन्ने प्रश्न पनि पछि उठेको थियो।
हजुर
अर्को पक्षलाई पनि हामीले काउन्सिलिङ गरेर मेलमिलापको माध्यमबाट तपाईँको सकल कागज दुर्घटनामा पर्यो, तपाईँले ब्याज दाबी चाहिँ कम गर्ने अथवा नगर्ने, साउ मात्रै लिने गरेर यो मुद्दा मिल्नुपर्छ भनेर मेलमिलापमा काउन्सिलिङ गरिसकेपछि दुई पक्षको बिचमा मेलमिलाप भएको थियो। अर्थात् यस्ता घटनाहरू विगतमा हुँदा हामीले कुनै न कुनै प्रक्रियाबाट सकल मिसिल सरहको नक्कलहरू जम्मा गरेर सकल मिसिल सरहको मान्यता दिएर त्यसको आधारमा न्याय निरूपण गर्दै आएका छौँ। इतिहासको चरणदेखि नै यस्ता स्थिति घटनाहरू घटेका छन्, साना साना थिए, अहिले दुर्भाग्य स्थिति छ।
भनेको अब चाहिँ अदालतले अब श्रीमानहरूले चाहिँ लचकता देखाइदिनु पर्यो प्रमाण ग्रहण गर्ने कुरामा, होइन श्रीमान?
त्यसलाई मान्यता दिने कुराको लचकता हो प्रमाण, त्यसलाई अब त्यो प्रमाणको भ्यालु त्यसबाट दिने मेटेरियल स्थिति, त्यसको प्रमाणिक कुरो महत्त्व चाहिँ वस्तु चाहिँ कस्तो छ त्यो अर्कै कुरा हो।
हजुर
तर त्यो सकल कागज हो भन्ने कुरामा श्रीमानहरूले, प्रहरी कार्यालयले, त्यसपछि कारागारले सबैले स्वीकार गर्नुपर्ने स्थिति हो।
श्रीमान, अब यो कारागारको कुरा र यो कास्कीको सन्दर्भभन्दा थोरै बाहिर जाउँ। राज्यका तीनवटा अङ्गहरू, ती तीनवटै अङ्गहरू भौतिक रूपमा ती संरचनाहरू सबै ध्वस्त भएका छन्, कागजातहरू सबै ध्वस्त भएका छन्, एउटा किसिमको शून्यता छ। यो परिस्थितिमा अब अघि कैदीबन्दी भागेको कुरा, अब न्याय सम्पादन कसरी हुन्छ भन्ने कुरा, पुलिसिङ लगभग शून्य छ भन्दा हुन्छ। अब हुन त अहिले सेनाले जिम्मेवारी लिएको छ, तर 100मा फोन गर्दाखेरि फोन नउठ्ने, रेस्पोन्स नहुने किसिमको अवस्था छ। यो हामी कहाँनिर छौँ श्रीमान अहिले?
असाध्यै दुर्भाग्यको स्थितिमा छौँ। यहाँले भन्नुभयो जस्तै म चाहिँ कागज जलेको मात्रै भन्दिनँ, यो न्यायिक इतिहास, वैभवता र हाम्रो धरोहर जलेको सबैतिर, सिंहदरबार राणाकालीन हिसाबमा बनेको भन्दै गर्दा पनि यी सबैतिर जहाँ जहाँ राष्ट्रिय सम्पत्तिहरू जले, जहाँ जहाँ व्यक्तिका ठुला ठुला संस्था कर्पोरेटहरू जले, साना भए पनि व्यक्तिको सम्पत्ति जल्यो, सबैतिर हेर्दा यो राष्ट्रिय वैभवता र दीर्घकालसम्मको नेपालको आर्थिक नोक्सानीको विषयमा गएको छ।
हजुर
असाध्यै दिल जलेर आउँछ। तपाईँले भन्नुभयो जस्तै यो परिवेशलाई फेरि सम्बोधन गर्ने कुरामा अब सम्झिनु पर्यो के भने हामी करिब करिब शून्यमा छौँ, शून्यबाट उठेर हामी अगाडि बढ्नुपर्छ भन्ने मनस्थिति लिएर करिब जे जति सकिन्छ आफ्नो चित्तलाई, आफ्नो दुखेको चित्तलाई बुझाउँदै, अरूलाई पनि बुझाउँदै, सिनियरहरूले जुनियरलाई बुझाउँदै नयाँ सिराबाट नयाँ ढङ्गले चाहिँ अदालतको कार्यविधि सुरु हुनुपर्छ, मिसिलहरू तयार हुँदै जानुपर्छ, संरचनाहरू बन्दै जानुपर्छ। र सम्झाउनुपर्छ के भने इतिहासमा हामी ठुला ठुला भवनहरू, कम्प्युटर, ल्यापटपहरूमा, स्क्रिनहरूमा बसेर हाम्रा पुर्खाले निर्णय दिएका होइनन्, चौतारीमा बसेर पनि निर्णय दिएका हुन्।
श्रीमान, तपाईँसँग अहिले संवादको क्रममा रहेको हुनाले यसको थोरै म अलिकति फाइदा पनि उठाइहालौँ। अहिले राष्ट्रिय बहसको विषय भनेको चाहिँ नयाँ अन्तरिम सरकार चाहिँ कुन विधिबाट बन्ने भन्ने विषयमा अहिले हामी कुराकानी गर्दाखेरि पनि चर्को बहस र विमर्श भइरहेको अवस्था छ। यो अन्तरिम सरकार गठनको बाटो चाहिँ तपाईँ एउटा कानुनको जानकारको हिसाबले र अहिले जेनजीको आन्दोलनको जुन स्पिरिट थियो, त्यो स्पिरिटले जे भन्न खोजेको थियो त्यसलाई हेरेर र हाम्रो मौजूदा संविधानलाई र भएको संसदलाई समेत हेरेर चाहिँ अबको बाटो के हो जसले गर्दाखेरि चाहिँ जेनजीको जुन आन्दोलनको मर्म पनि नपरोस् र देशलाई पछाडि फर्काउनु पनि नपरोस्, यो बाटो के देख्नु भएको छ यहाँले?
दुईटा बाटाहरूमध्ये एउटा संवैधानिक बाटो, एउटा गैर संवैधानिक बाटो।
हजुर हजुर
संवैधानिक बाटो जेनजेडका नवयुवाहरूले मानिरहेको जस्तो म बुझ्दिनँ, संवैधानिक बाटोमा बुझ्दिनँ।
हजुर
यदि त्यसलाई पनि त्यसमा पनि केही विभेद के अरे फरक आएको जस्तो बुझ्छु बसेर समाचारहरू हेर्दा।
हजुर
संवैधानिक बाटोबाट जाने स्थिति नभएर अहिलेको स्टेज चाहिँ गैर संवैधानिक हिसाबमा गएको छ।
हजुर हजुर
अहिलेसम्मको चरणमा गैर संवैधानिक बाटोका हिसाबले जाने भनेको त्यसमा पनि दुईटा फेजहरू हुन्छन्।
हजुर
एउटा सर्वपक्षीय राष्ट्रिय सम्मेलनको माध्यमबाट,
हजुर
अर्को जबरजस्त रूपमा आन्दोलनकारीहरूलाई नै सर्वस्वीकार्य बनाएर उनीहरूको नेतृत्वमा सरकार गठन गर्ने दोस्रो प्रक्रिया हुन्छ।
हजुर
यो दुइटै कुरामा अहिलेको वार्ता गएको जस्तो मलाई अनुभूति भएको छैन।
हजुर
अचम्म के लागिरहेछ भने पहिला खिलराज रेग्मी अध्यक्ष भए, मन्त्री परिषदको अध्यक्ष भएर गएको इस्यु सर्वोच्च अदालतसम्म पुग्दा र त्यो मुद्दाको फैसला लाग्दा फैसलामा भएको बहुमतभन्दा पनि अझ स्पिरिटमा, अझ कन्स्टिट्युसनलिजमको हिसाबमा लेख्ने सुशीला कार्की र कल्याण श्रेष्ठको अझ फरक त्यसमा समान धारणा तर स्पेसल नोटका हिसाबमा थियो।
हो
त्यसलाई कन्करेन्ट ओपिनियन भन्छौँ हामी, समानान्तर राय।
हजुर हजुर
त्यो रायमा उहाँहरूले लेख्दाखेरि चाहिँ के लेख्नु भएको छ भने यस्तो स्थिति अब नदोहोरियोस्, यस्तो अहिले भएको चाहिँ संविधानवाद, संविधान संवैधानिक हिसाबले असाध्यै गलत हो, त्यसलाई बेठिक भनिएछ, तर यस्तो स्थिति नदोहोरियोस् भनेर खबरदारी पनि गरेको छ।
हजुर हजुर।
अहिले उहाँ नै तयार हुनुहुन्छ।
त्यो हिसाबले अहिले नाम आइरहेको सुशीला कार्की पूर्व प्रधान न्यायाधीशले चाहिँ आफैले लेखेको त्यो फरक समानान्तर रायको बरखिलाफ हुने गरी मन्त्री परिषदको नेतृत्व गर्नु हुँदैन भन्ने भन्नु खोज्नु भयो यहाँले?
यो 100%।
हजुर
या त उहाँले के भन्नु पर्यो भने त्यति बेलाको परिस्थिति अर्कै थियो, अहिले अर्कै छ, यो गैर संवैधानिक हिसाबमा, यो संवैधानिक हिसाबमा होइन, त्यति बेलाको संविधानले अलिकति गेट दिएको थियो, यति बेला दिएकै छैन, म गैर संवैधानिक हिसाबमा भएकी हुँ हुन्छु र म यो बेलामा देशलाई सम्हाल्नलाई तयार भएकी हुँ भन्नु पर्यो।
हजुर हजुर।
जुनसुकै हिसाबले नि संविधानवादभन्दा बाहिर, संविधानभन्दा बाहिर गएर सरकारको नेतृत्व गर्नु हुँदैन, सरकार गठन गर्नु हुँदैन भन्ने उहाँको त्यति बेलाको स्पिरिट हो।
तर श्रीमान यो सामान्यत पनि यो आवश्यकताको सिद्धान्त भन्ने गरिन्छ।
जुनसुकै एकदम हेक्का रहोस्,
अनि संविधान भनेको फेरि संविधानले जेनजीले अथवा कुनै एउटा समूहले यो किसिमको विद्रोह गर्छ, यो किसिमको धावा बोल्छ, त्यो अवस्थामा पनि संविधान चाहिँ यसरी कार्यान्वयन हुन्छ, त्यसरी कार्यान्वयन गर्नुपर्छ भन्ने किसिमको परिकल्पना त संविधान लेख्ने बेलामा त गरिएकै हुँदैन। त्यो विद्रोहको परिकल्पना त गरिएकै हुँदैन। अब विद्रोह नै आवश्यक छैन, यही नै हो सर्वोपरि भन्ने किसिमको नजरबाट संविधान लेखिएको हुन्छ। भनेपछि त्यो संविधानले त्यो विद्रोहको जब परिकल्पना नै गरेको छैन भनेपछि त्यो विद्रोहलाई त्यो संविधानले कसरी सम्बोधन गर्छ श्रीमान?
असंशोधनीय हुन्छ संविधान अथवा युगान्तकारी हुन्छ भनेर सोचेर बनाउनु नै त्रुटि थियो पहिला, नम्बर 1।
हजुर
त्यसैले यो संविधानको धारा 61 को उपधारा 4 ले राष्ट्रपतिलाई संरक्षकको रूपमा दिएको छ। सबै स्टेट अर्गानिजमहरू, स्टेक होल्डरहरू सबै फेल भए पनि राष्ट्रपति चाहिँ जवाबदेही हुनुपर्छ।
हजुर
यति बेला राष्ट्रपतिको हातमा छ, म अघिदेखि भन्दैछु।
हजुर हजुर
त्यसैले राष्ट्रपतिले सर्वपक्षीय सम्मेलन गर्ने, संसारमा निर्माणका विभिन्न प्रक्रियाहरूमध्ये राउन्ड टेबल कन्फरेन्स पनि एक हो, हेक्का रहोस्, मैले फेरि दोहोऱ्याएँ।
हजुर हजुर हजुर
राष्ट्रपतिले एक धारा 61 को 4 लाई संविधानको स्पिरिटलाई मध्यनजर राख्दै संविधानको अभिभावक, देशको प्रमुख अभिभावक सम्झेर त्यही संविधानको धारा 61(4) लाई मध्यनजर राखेर त्यसको आधारमा राउन्ड टेबल कन्फरेन्स गर्नु पर्थ्यो भन्ने मेरो बुझाइ हो। यहाँ जेनजी र अब सुशीला कार्की लगायत अनि दुई चारजना अरू मान्छेहरूलाई बोलाएर छलफल गरेर मात्रै यसको वैधानिकता, पूर्णता, न्यायपूर्णता हुन्छ भन्ने मेरो बुझाइ छैन। चेन्ज आउनुपर्छ।
हजुर
तपाईँले भन्नुभएको जस्तै संविधानबाट उपचार नभएर न विद्रोह हो, संविधानबाट उपचार नभएर नयाँ संविधान चाहियो, नयाँ नीति चाहियो, उपचार खोज्नु पर्यो भन्नको लागि त नयाँ ढङ्गले त जानु पर्यो।
हजुर
तर त्यसको लेजिटिमेसी, वैधानिकताको कुरा संसारमा हुन्छ। या त जबरजस्त आन्दोलनकारीले संविधान बनाउनु पर्यो, या संविधान अनुसार जानु पर्यो, या बिचको बाटो हो भने राउन्ड टेबल कन्फरेन्सबाट जानु।
हजुर। श्रीमान अहिलेको अवस्था त एक हिसाबले भन्ने हो भने यो विद्रोह पनि धावा बोलेको अथवा कब्जा गरेको लेभलको विद्रोह हो यो। किन भन्दाखेरि चाहिँ सिंहदरबारको संरचना ध्वस्त हुने, राज्यका तीनवटै अङ्गहरू ध्वस्त हुने, सर्वोच्च अदालत समेत ध्वस्त हुने भनेको त आन्दोलनले त्यो विद्रोहले के भनेको छ भने न्यायालयको पनि पुनर्संरचना गर भन्न खोजेको छ। त्यो विद्रोहले त त्यो खालको मिनिङ दिइरहेछ।
त्यसो हो भने अब विद्रोही शक्तिको नेतृत्वमा अन्तरिम संविधान एउटा लिडर आएर त्यसले तुरुन्तै अन्तरिम संविधान जारी गरेर स्टेटलाई आफ्नो वैधानिकतातिर लिन पर्यो कि। त्यसो हो भने तपाईँले भन्नुभएको जस्तै विद्रोहीको कब्जामा गयो राष्ट्र, विद्रोह नै आधिकारिक र भयो भन्ने हिसाबमा गयो भने अब विद्रोही शक्तिले तुरुन्तै एउटा नेतृत्व चयन गरेर त्यसको माध्यमबाट अन्तरिम संविधान ल्याएर भइरहेका राष्ट्रपतिले त्यसलाई स्वीकार गरेर घोषणा गरिदिएर गयो, जानु पर्यो पनि गएन।
हजुर
संविधानवादको हिसाबमा र इन्टरनेसनल प्र्याक्टिसको हिसाबमा यसलाई तपाईँको कुरालाई छलफल गर्ने हो भने सुशीला कार्कीले आफूले त्यही इस्युमा त्यस्तो फैसला गरिसकेपछि सुशीला कार्की प्रथम त जानु हुँदैन थियो भन्ने मेरो बुझाइ हो।
हजुर
दोस्रो, उहाँ जानुभयो, भोलि मुद्दा पर्यो भने संविधानवादको हिसाबमा र व्याख्या गर्ने हो भने र उहाँकै त्यही हो। अब त्यसैले लेजिटिमेसीलाई अहिले त म के जोड दिइरहेको छु भने राष्ट्रपतिले जुन खालको गर्नुभएको छ, नेपाली सेनाले सहजीकरण गरेर लाने जुटाउने वातावरणको कुरा आफ्नो ठाउँमा छ। राष्ट्रपतिले अलि व्यापक रूपमा राउन्ड टेबल कन्फरेन्स गरेर त्यसको माध्यमबाट एउटा सहज नेतृत्व, स्वीकार्य नेतृत्व ल्याउनु पर्यो कि सहज स्वीकार्य।
हजुर
उहाँ आफैले हिजो दिएको कुरामा विबन्धित भएको स्थिति, उहाँ आफै विवादित जस्तो भएको स्थितिमा फेरि गलत संवैधानिक बाटो पनि होइन, इन्टरनेसनल प्र्याक्टिसको बाटो पनि होइन, विद्रोहीहरूकोले एकाएक बनाएको जस्तो पनि होइन भनेर यो गाजाङ गुजुङको स्टाइलले उहाँ जतिको प्रधान न्यायाधीश भएको मान्छे, देशको एकदम धरोहर भएको व्यक्ति चाहिँ जानु हुँदैन थियो।
हजुर।
यदि गएर भोलि सरकार गठन गर्यो भने पनि त्यो स्थायी हुन्छ भन्नेमा मलाई शङ्का छ।
हस् श्रीमान, यो तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद श्रोताहरू सबैलाई नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अब हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
7 डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।